कक्षा 10 को च्याप्टर नम्बर 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहनेछ मध्यक भनेर। अब पहिला यो मध्यक भनेको चाहिँ के हो त्यो बुझौँ। मध्यक भनेको चाहिँ तपाईहरुले औसत भनेर बुझ्न सक्नुहुन्छ। तपाईहरुको प्रश्नमा मध्यक निकाल्नुहोस् भनेर मात्रै नआएर कहिलेकाहीँ औसत निकाल्नुहोस् भनेर सोध्न सक्छ। दिएको तथ्याङ्कको औसत निकाल्नुहोस् भन्न सक्छ। त्यसैले चाहिँ मध्यक भनेको औसत हो भनेर बुझ्नुहोला। जस्तो तपाईहरुको मार्क्स ल्याएको मार्क्सको औसत एउटा एग्रिगेट नम्बर हुन्छ, हो त्यो नै मध्यक हो भनेर बुझ्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै नम्बर दिएको हुनसक्छ, 4-5 वटा नम्बरहरू दिएर यसको औसत निकाल भन्यो भने चाहिँ के हुनसक्छ, त्यो दिएको 5वटा नम्बरहरूलाई जोड्नुहुन्छ र 5ले डिभाइड गर्नुभयो भने चाहिँ त्यसको के आउँछ, मध्यक आउँछ अर्थात् औसत आउँछ। अब हामीले चाहिँ त्यही प्र्याक्टिस चाहिँ यसमा यो तथ्याङ्क शास्त्र अर्थात् मध्यकमा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ प्रश्नहरूबाट। यहाँ प्रश्न हेर्न सक्नुहुन्छ तपाईहरुले, मध्यक पत्ता लगाउनुहोस् भनेर मैले 4वटा प्रश्नहरू लिएको छु तपाईहरुको एक्सर्साइजबाट र यो 4वटा प्रश्नले तपाईहरुको होल एक्सर्साइजलाई कभर गर्नेछ र तपाईहरुको इम्पोर्टेन्ट यो चाहिँ बेसिक प्रश्नहरू हुन्, यिनी चाहिँ सर्टमा सोध्न सक्छ र यिनी चाहिँ लङ क्वेसनहरू हुन्। तपाईहरुलाई प्राय गरेर सोध्ने प्रश्न भनेको चाहिँ यो छ र यिनी भनेको चाहिँ तपाईहरुले यो गर्नको लागि आवश्यक प्रश्नहरू भनेर बुझ्न सक्नुहुन्छ। यिनी बेसिक प्रश्नहरू नबुझिकन यो गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। यहाँ हेर्न सक्नुहुन्छ मध्यक पत्ता लगाउने हो। यहाँ नम्बर दिएको छ 35, 36, 42, 45, 48, 52 र 52, 58 र 60 भनेर। यहाँ हामीलाई यिनी नम्बरहरू दिएको छ। अब पहिलो कुरा त हामीलाई थाहा हुनुपर्छ, मध्यकलाई हामीले एक्स बारले जनाउँछौँ। यो मध्यक एक्स बार बराबर यसको सूत्र हुन्छ जहिले पनि समेसन एफएक्स अपन एन भनेर चाहिँ यसको सूत्र हुन्छ। अब यो सूत्र चाहिँ प्रश्न अनुसार चाहिँ चेन्ज पनि हुन्छ। अहिले एफएक्स अपन एन भनेर बुझिराख्नुहोस्, कहिलेकाहीँ यो समेसन एक्स अपन एन पनि हुनसक्छ, कहिलेकाहीँ यो चाहिँ म लेखिदिन्छु समेसन एक्स अपन एन पनि हुनसक्छ, कहिलेकाहीँ समेसन एफएम अपन एन पनि हुनसक्छ। यो चाहिँ प्रश्न चाहिँ यसको सरी यो सूत्र चाहिँ प्रश्नको प्रकृति हेरेर चाहिँ चेन्ज हुने गर्दछ। तर सबैको कुरा के हो भन्दाखेरि चाहिँ माथि दिएको तथ्याङ्कलाई जोड्ने र जतिवटा नम्बरहरू छन् त्यसले चाहिँ भाग गर्ने अर्थात् एनले चाहिँ भाग गर्ने हो। यसमा पनि त्यही हो, यसमा पनि त्यही नै हो। तर प्रश्न अनुसार चाहिँ यो कुराहरू माथिको अलिकति चेन्ज हुने हुँदाखेरि चाहिँ हाम्रो यो सूत्रमा चाहिँ अलिकति फरकपन देखिन्छ, होइन भने चाहिँ सबै कुरा जोड्ने हो र एनले भाग गर्ने नै हो सबैमा, र हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। अब यो प्रश्न नम्बर 1 को तथ्याङ्कबाट चाहिँ हामीले समेसन एक्स निकाल्छौँ। भनेको चाहिँ समेसन एक्स, यो चाहिँ 1 नम्बरको भयो। समेसन एक्स भनेको चाहिँ यो सबैलाई जोडिदिने हो। 35 plus 36 plus 42 plus 45 plus 48 plus 52 plus 58 plus 60, यो टोटल जोड्दाखेरि चाहिँ कति हुन्छ, 376 अर्थात् 376 चाहिँ हाम्रो यो सबैलाई जोड्दाखेरि हुन्छ। भनेपछि समेसन एक्स बराबर चाहिँ कति आयो, 376, र एन चाहिँ कतिवटा छ भन्दाखेरि चाहिँ एनको आवश्यक पर्छ, त्यसैले 1 2 3 4 5 6 7 8 भयो। एन काउन्ट गऱ्यौँ हामीले 1 2 3 4 5 6 7 8वटा भयो। भनेपछि 8वटा तथ्याङ्क, यो दिएको तथ्याङ्कको 8वटा नम्बर थियो, 8वटा नम्बरलाई जोड्यौँ र यो समेसन एक्स निकाल्यौँ। अब हाम्रो सूत्र हुन्छ मध्यक एक्स बार बराबर यही कुरा लेखिदिनु, समेसन एक्स अपन एन भनेर लेखिदिनुहोस्। यो भनेको 376 अपन 8, एनको ठाउँमा 8 आयो। यो भनेको चाहिँ 47, 8ले 376लाई भाग गर्नुभयो भने 47 हुन्छ, जुन चाहिँ हाम्रो मध्यक हुन्छ। प्रश्न सजिलो थियो, समेसन एक्स बराबर सबैलाई जोडिदिने, समेसन भन्ने बित्तिकै यो जोड हो भनेर बुझ्न सक्नुहुन्छ। समेसन एक्स बराबर यो दिएको तथ्याङ्कलाई जोड्नु भयो, त्यसपछि चाहिँ एन भनेको चाहिँ सबैलाई गनेर 8वटा भयो र मध्यक एक्स बार बराबर यो सूत्र लायो, समेसन एक्स मात्रै आयो अहिले, एफएक्स छैन किनकि यसमा फ्रिक्वेन्सी छैन, त्यसैले चाहिँ हामीले समेसन एक्स मात्रै गऱ्यौँ, अपन एन भयो र यसलाई यो 8ले भाग गर्दाखेरि चाहिँ 47 आयो। यो भयो प्रश्न नम्बर 1। अब प्रश्न नम्बर 1 गरिसकेपछि चाहिँ हामीलाई अलिकति आइडिया भइसकेको छ। अब त्योभन्दा अलिकति लेभल अप गरेर प्रश्न नम्बर 2 गर्छौँ। प्रश्न नम्बर 2 मा हेर्न सक्नुहुन्छ एउटा चाहिँ हाम्रो तालिका दिएको छ। अब यो तालिकालाई चाहिँ हामीले बारम्बारता तालिकामा कन्भर्ट गर्नुपर्ने हुन्छ, भनेको चाहिँ एक्स एफ राखेर एफएक्स निकाल्नुपर्ने हुन्छ। अब हामीले यो गर्छौँ। प्रश्न नम्बर 2 मा हामीले एउटा टेबल बनाउँछौँ। यो भयो हाम्रो टेबल। यो हो हाम्रो एक्स भनेर यता लेख्नुहुन्छ, यो चाहिँ एफ भनेर यता लेख्नुहुन्छ। यो दिएको कुरा यही भइहाल्यो। एक्सको ठाउँमा 5 4 सरी 5 8 हो, यो माथिको यो उसमा लाइनमा लेखिदिनु 5 8 10 12 14 र 16 यो भयो। अब यसैको यतापट्टि 4 5 8 10 2 2 भयो। अब हामीले चाहिँ एक्स र एफलाई गुणान गरेर एफएक्स भन्ने निकाल्छौँ। यो एफएक्स निकाल्नलाई चाहिँ हामीले यो एक्स र एफलाई गुणान गर्छौँ, भनेको चाहिँ 5 इन्टु 4 गर्दा 20 भयो, 8 इन्टु 5 गर्दाखेरि 40 भयो, 8 इन्टु 10 गर्दाखेरि चाहिँ 80 भयो, 12 इन्टु 10 गर्दाखेरि 120 भयो, 14 दुना 28 भयो अनि 16 दुना 32 भयो। हाम्रो चाहिने हाम्रो टेबल यति नै हो, यो यतापट्टिको आवश्यक छैन हामीलाई। एक्स भयो, एफ भयो, एफएक्स भयो। अब यसमा चाहिँ हामीले फेरि यता तलपट्टि चाहिँ के गर्छौँ भन्दाखेरि टोटल निकाल्छौँ। यो भनेको हाम्रो एन हो, अर्थात् यसलाई समेसन एफ भनेर नि लेख्न सक्नुहुन्छ। यो एन निकाल्नको लागि चाहिँ यो सबै जोडिदिनुहोस्। 4 र 5 9 र 8 17 10 27 28 29 30 31 भयो। यो हाम्रो 4 5 8 10 2 2 यो 31 भयो। अब यसलाई पनि जोडिदिनुहोस्। यो जोड्दाखेरि चाहिँ यो फेरि समेसन एफएक्स हुन्छ। यो भनेको चाहिँ पछाडि हेर्नुभयो भने चाहिँ 20 40 60 60 8 र 6 14 भनेको चाहिँ 140 र 240 260 र यो जोड्दाखेरि चाहिँ 320। यो भयो हाम्रो समेसन एफएक्स भयो। यो जोड्यौँ हामीले, यो सबैलाई जोड्दा 320 भयो, यो सबैलाई जोड्दा 31 भयो। अब हाम्रो यो मध्यक निकाल्नलाई एक्स बार मध्यक एक्स बार बराबर सूत्र हुन्छ समेसन एफएक्स अपन एन भनेर लेख्नुहोस्। समेसन एफएक्स कति छ? 320 छ, अपन 31ले भाग गरिदिनुहोस् र यो 320लाई 31ले भाग गर्दाखेरि चाहिँ 10.32 आउँछ, जुन चाहिँ हाम्रो मध्यक हुन्छ। भनेपछि हामीले यो टेबल, यस्तो टेबललाई के गर्यौँ? एक्स दिएको थियो, एफ दिएको थियो, हामीले एफएक्स गुणान गऱ्यौँ, एक्स र एफ गुणान गरेर एफएक्स निकाल्यौँ अनि यसलाई जोड्यौँ समेसन एफएक्स भयो, यसलाई जोड्यौँ समेसन एफ भयो अर्थात् एन भयो। यसलाई समेसन एफ पनि लेख्न मिल्छ र यो समेसन एफ भनेकै एन हो। यो चाहिँ 31 भयो, यो 320 भयो। 320लाई 31ले भाग गर्दाखेरि चाहिँ 10.32 भयो, जुन चाहिँ हाम्रो मध्यक आयो। यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो प्रश्न नम्बर 3 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्रश्न नम्बर 1 र 2 भन्दा अलिकति फरक छ। यो एक फरक थियो, यो दुई दोस्रो फरक थियो, यो तेस्रो अझै फरक छ र यो भन्दा अझै लेभल अप गरेर रहेको छ। यो कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीको विज्ञान विषयको प्राप्ताङ्क विवरण भनेर दिएको छ। यो चाहिँ प्राप्ताङ्क हो, यो विद्यार्थी सङ्ख्या हो र प्राप्ताङ्क चाहिँ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 गरेर एउटा इन्टरभलमा चाहिँ आएको छ। यो चाहिँ 10 को फरक फरकमा आएको छ। 10 देखि 20 प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 1, 20 देखि 30 प्राप्त गर्ने 4, 30 देखि 40 प्राप्त गर्ने 10, 40 देखि 50 प्राप्त गर्ने 8, 50 देखि 60 प्राप्त गर्ने 7, 60 देखि 70 प्राप्त गर्ने 5 जना रहेछन्। भनेपछि अब यो टेबललाई हामीले अघि जस्तै गरेर बारम्बारता तालिका बनाउँछौँ। त्यसपछि हामीले यसमा मध्यमान निकाल्नु पर्ने हुन्छ, त्यो गर्छौँ। र यो टेबललाई अब कसरी बनाउने भनेर चाहिँ ध्यान दिएर हेर्नुहोला। अब चाहिँ हामीले यो तथ्याङ्कबाट यो दिएको जुन तथ्याङ्क छ प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यावाला यो टेबलबाट चाहिँ हामीले बारम्बारता तालिका बनाउँछौँ। त्यो भनेको 3 नम्बरको चाहिँ तालिका कस्तो हुन्छ ध्यान दिएर हेर्नुहोला। यो चाहिँ हामीले टेबल बनाउँदैछौँ। यो यहाँ लेख्नु पर्यो प्राप्ताङ्क, प्राप्ताङ्कलाई तपाईँहरूले एक्स भनेर मान्नुहोस्। त्यसपछि चाहिँ विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या भनेर मैले चाहिँ यसलाई सर्टकटमै लेखेँ। विद्यार्थी सङ्ख्यालाई चाहिँ एफ भनेर मानिदिनु, यो फ्रिक्वेन्सी भयो। त्यसपछि चाहिँ हामीले मध्यमान निकाल्नुपर्ने हुन्छ। मध्यमान यम निकाल्नुपर्ने हुन्छ, मध्यमानलाई एमले मानिदिनुहोस्। त्यसपछि अर्को भनेको चाहिँ हामीले यो एफ र एमलाई गुणान गरेर एफएम निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी राखिदिनुहोस्। प्राप्ताङ्क यहीँ छ, हामीले यो दिएको कुरालाई लेख्छौँ। 10देखि 20, 10 20, 20 30, 30 40, 40 50, 50 60, 60 70। यो सर्लक्क माथिको लाइनलाई हामीले यो लाइनमा लेख्यौँ, यो कलममा। त्यसपछि चाहिँ हाम्रो अर्को छ 10देखि 20 एकजना छ, 20देखि 30 4जना, अनि 30देखि 40 10जना, अनि त्यसपछि 8जना, त्यसपछि 7जना, त्यसपछि 5जना। यो हेर्नुभयो भने चाहिँ हामीले यो टेबललाई चाहिँ यस्तो थियो तेर्सोमा ठाडो पारेर यसरी चाहिँ बारम्बारता तालिकामा राख्यौँ। अब चाहिँ हामीले यो दुईटा 10 र 20लाई जोडेर दुईले भाग गरेर एम निकाल्ने भनेको चाहिँ मध्यमान भनेको चाहिँ यसको र यसको बिचको अङ्क निकाल्ने हो। त्यसैले 10 प्लस 20 अपन 2 गरेर चाहिँ 10 र 20 30 अपन 2 गर्दा 15 भए जस्तै गरेर यो सबैको निकालेर यहाँ लेख्छौँ। भनेको चाहिँ 10 र 20, 10 र 20 जोड्दा 30 भयो, 30लाई दुईले भाग गर्ने। मध्यमान निकाल्नलाई जहिले पनि दुईले भाग गरिन्छ, हरेकलाई दुईटा जोड्ने दुईले भाग गर्ने, दुईटा जोड्ने दुईले भाग गर्ने गरेपछि यो चाहिँ यसको मध्यमान आउँछ। 10 र 20लाई जोड्नु भयो, दुईले भाग गर्दाखेरि 15 आयो। 20 र 30लाई जोड्नु भयो 50 भयो, 50लाई दुईले भाग गर्दा 25 आयो। 30 र 40लाई जोड्नु भयो 70 भयो, 70लाई दुईले भाग गर्दा 35 भयो। 40 र 50 90, 90लाई दुईले भाग गर्दाखेरि चाहिँ 45 भयो। अनि त्यसपछि 50 र 60 जोड्दाखेरि चाहिँ 110 भयो, 110लाई दुईले भाग गर्दा 55 भयो। त्यसपछि 60 र 70 जोड्नु भयो, 6 र 7 13 भनेको 130, अनि दुईले भाग गर्दाखेरि चाहिँ 65 भयो। यो चाहिँ हामीले मध्यमान निकाल्यौँ यो मेथडबाट। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एफ र एमलाई गुणान गरेर यहाँ लेख्नु पर्यो। एफएम भनेको चाहिँ एफ इन्टु एम हो भनेर बुझ्न सक्नुहुन्छ। 1 र 15 गुणान गर्दाखेरि 15 नै भयो। 25 र 4, 4 र 25 गुणान गर्दाखेरि 100 भयो। 35 र 10 गुणान गर्दाखेरि 350 भयो। यसमा तपाईँहरूले प्रत्येकको लागि क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। 45 इन्टु 8 गर्दाखेरि 45 दुना 90, 9 चौको 36, 360 भयो। यो 55 इन्टु 7 गर्दाखेरि चाहिँ 385, त्यसपछि चाहिँ 65 इन्टु 5 गर्दाखेरि चाहिँ 325 हुन्छ। र अब हामीले चाहिँ यिनी सबैलाई जोडिदिन्छौँ। हामीलाई आवश्यक के के छ त्यो चाहिँ जोड्नुपर्ने हुन्छ। हामीलाई आवश्यक छ एउटा समेसन एफएम भनेर यो जोड्नुपर्ने छ। मध्यमानको हामीलाई आवश्यक छैन, हामीलाई फ्रिक्वेन्सी यसको आवश्यक छ। समेसन एफ बराबर एन बराबर यो चाहिँ जोड्नुहोस्, 4 5 9, सरी 4 ए 4 1 5, 5 र 10 15, 15 र यो दुईटा 15 30 र 5 35 चाहिँ यो भयो। अनि त्यसपछि यो जोड्दाखेरि चाहिँ यो सबैलाई जोड्नुभयो भने क्यालकुलेटर युज गरेर 1535 आउँछ। यसलाई तपाईँहरू क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। यो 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 सबै जोड्नु होला र जोड्दाखेरि 1535 आउँछ। यताको यो सबै जोड्दाखेरि 35 आउँछ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सूत्र लगाउनुहोस्। मध्यक एक्स बार बराबर समेसन, अहिले समेसन एफएम लेख्नुहोस्, एफएम, किनकि हामीले समेसन एफएम निकालेका छौँ। यो समेसन एफएम भने पनि समेसन एफएक्सै हो, समेसन एफै हो भन्दा बुझ्दा पनि हुन्छ। मैले अगाडि सुरुमै भनेको थिएँ, प्रश्नको प्रकृति हेरेर चाहिँ यो सूत्रमा यो लेटरहरू फरक आउन सक्छ, त्यसैले समेसन एफएम अपन एन गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ 1535 अपन यो कति भयो 35। यो हाम्रो जोडेको ठिक छ होला, 10 र 5 15, 15 र 15 30 र 5 35, यो ठिक छ। 1535 यो जोड्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ यो भाग गर्नुभयो भने चाहिँ 1535लाई 35ले भाग गर्दाखेरि चाहिँ 43.86 चाहिँ हाम्रो आन्सर आउँछ। यो राउन्ड फिगर गरेर गरेको हो। यो चाहिँ तपाईँहरूले 43.86 पछाडि अरू दशमलव पछाडि अरू अङ्क आउँछ, दुईवटा लेख्दाखेरि चाहिँ हुन्छ। त्यसैले मध्यक एक्स बार बराबर चाहिँ 43.86 भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीलाई प्रश्न दिएको थियो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या। यो चाहिँ हामीले यो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यालाई केही पनि नगरिकन यहाँबाट यहाँ टिपेर राखेका छौँ र त्यसपछि भनेको चाहिँ हामीले यो दुईटालाई जोडेर प्रत्येकलाई 10 र 20 जोडेर दुईले भाग गरे जस्तै गरेर यो मेथडबाट मध्यमान निकालेका छौँ। मध्यमान भनेको एम भयो, प्रत्येकको निकाल्यौँ। 60 र 70 जोडेर 6 र 7 13 130 डिभाइड बाई 2 गर्दाखेरि चाहिँ 65 आएको हो। यही तरिकाले यो बुझ्न सक्नुहुन्छ। त्यसपछि यो र यो एफ र एमलाई गुणन गरेर एफएम निकाल्यौँ। 15 एकानी 15, 25 चौको 100 गरेर यो सबैलाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो आएको एफएम जोड्नु पर्यो, समेसन एफएम निकाल्नु पर्यो। त्यसपछि यो समेसन एफ निकाल्नु पर्यो जुन चाहिँ एन हो। मध्यको सूत्र एक्स बार बराबर यसमा समेसन एफएम अपन एन लेख्न सक्नुहुन्छ। त्यसपछि यसलाई यसले भाग गरिदिनु भयो र 43.86 हाम्रो आन्सर आयो। यो भयो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो मध्यको यो अन्तिम प्रश्न रहेको छ, अलिकति फरक छ, तपाईँहरूलाई इक्जाममा चाहिँ पटक पटक सोधेको, पटक पटक आउने प्रश्न चाहिँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4, दिएको अवस्थामा मध्यक एक्स बारको मान 36.4 भए वाइको मान पत्ता लगाउनुहोस् भनेर दिएको छ। यहाँ चाहिँ हाम्रो तालिकामा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ वाइ भनेर चाहिँ मान दिएको छ। हामीलाई अहिले एक्स बारको मान निकाल्नु छैन, भनेको चाहिँ एक्स बारको मान 36.4 दिएको छ मध्यको यो जुन चाहिँ, र हामीलाई चाहिँ यो तालिकाको मान पत्ता लगाउनु भनेको छ। प्रश्न सजिलो छ, हामीले गर्ने यही फर्मेटमै गर्छौँ, खासै अप्ठ्यारो चाहिँ छैन। बुझ्नुपर्ने कुरा चाहिँ एक दुईवटा बुझ्नुपर्ने कुराहरू छ, त्यो चाहिँ तपाईँहरूले यता गर्दाखेरि चाहिँ ख्याल गर्नुहोला, म भन्छु। पहिला हामीले यो सञ्चित बारम्बारता बनाउँछौँ। प्रश्न नम्बर 4, यो पहिला हामी तालिका बनाउनु पर्यो। उमेर वर्ष, उमेर भनेर दिएको छ, वर्ष, यसलाई तपाईँहरूले एक्स मान्नु पर्यो। त्यसपछि कामदार सङ्ख्या भनेर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ कामदार सङ्ख्या, मैले यसलाई सर्टकटमा लेखेँ कामदार सङ्ख्या भनेर, यसलाई चाहिँ एफ भन्नुहोस्। अनि त्यसपछि हामीलाई चाहिँ निकाल्नु पर्ने छ एफएक्स भनेर निकाल्नु पर्ने छ। एफएक्स निकालेपछि हामीलाई अरू चाहिँ केही पनि चाहिँदैन। सो यति भएपछि यो एफएक्स आउँछ, पछाडिको हामीलाई आवश्यक पर्दैन। ल उमेर चाहिँ हाम्रो अब 16 देखि 24 6 जना, 16 24 6 जना, त्यसपछि 24 32 8 जना, त्यसपछि 32 देखि 40 को हाम्रो छ वाइ जना, अनि त्यसपछि हाम्रो यो 40 देखि 48 8 जना छ, त्यसपछि छ हाम्रो 48 र 56 बिचको, 48 र 56 बिचको 4 जना छ, र 56 देखि हाम्रो 64 को हाम्रो कति छ 2 जना छ। र हामीले चाहिँ सरी मैले यहाँ एफएक्स निकाल्ने होइन, यो चाहिँ एम निकाल्नु पर्यो। अघि जस्तै यो 3 नम्बरमा जस्तै हामीले यहाँ यसको मध्यमान निकाल्नु पर्ने हुन्छ। मध्यमान एम भनेर लेख्नु होला। यो चाहिँ अब यसको मध्यमान निकाल्नको लागि फेरि के गरिन्छ हामीले मध्यमान एम बराबर 16 प्लस 24, 16 प्लस 24 डिभाइड बाई 2 भनेपछि 16 र 24लाई जोड्ने, 2ले भाग गर्ने र त्यही तरिकाले चाहिँ सबैलाई जोड्दै 2ले भाग गर्दै गर्छौँ। 16 र 24 जोड्दाखेरि चाहिँ 25, 15, 40 भयो। 40लाई 2ले भाग गर्दाखेरि चाहिँ 20 भयो। अब यसै गरी 24 र 32, 30, 20, 50, 56 भयो। 56लाई 2ले भाग गर्दाखेरि चाहिँ 28 भयो। त्यसपछि 40 र 30, 70, 72 भयो। 72लाई 2ले भाग गर्दाखेरि चाहिँ 36 भयो। अनि 48 र 40 जोड्दाखेरि चाहिँ 88 भयो। 88लाई 2ले भाग गर्दाखेरि चाहिँ 44 भयो। अनि यो 48 र 56 जोड्दाखेरि चाहिँ 5, 4, 9, 90, 100, 104 भयो। 104लाई 2ले भाग गर्दाखेरि चाहिँ 52 भयो यो। त्यसपछि चाहिँ यो 56 र 64 जोड्नु भयो भने चाहिँ 60 दुना 120 लाई 2ले भाग गर्दाखेरि चाहिँ 60 नै भयो। यो चाहिँ हाम्रो मध्यमान आयो। सबैलाई जोड्ने, यो दुईटैलाई जोड्ने, 2ले भाग गर्ने, दुईटैलाई जोड्ने, 2ले भाग गर्ने, दुईटैलाई जोड्दै 2ले भाग गर्दै गरेपछि यो चाहिँ हाम्रो मध्यमान आयो। अब हामीलाई फेरि अर्को आवश्यक पर्छ के भन्दाखेरि चाहिँ एफएम, एफएम भनेर चाहिँ यो र यो गुणान गरेर लेखिन्छ। 60 दुना 120 भयो। अनि 28 इन्टु 8 गर्दाखेरि चाहिँ 224 भयो। 36 इन्टु why गर्दाखेरि चाहिँ 36 वाइ भयो। यो चाहिँ ख्याल गर्नु होला। अब वाइ आइसकेपछि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि 8 इन्टु 44 गर्दाखेरि चाहिँ हाम्रो 352 भयो। त्यसपछि 52 इन्टु 4 गर्दाखेरि चाहिँ 208 भयो। त्यसपछि 60 दुना 120 भयो। यो चाहिँ हाम्रो एफएम आयो। यो एफ थियो, यहाँसम्म हाम्रो केही समस्या थिएन, यही तालिकाको लेखेका छौँ। यो मध्यमान हामीले यो 16 र 24लाई जोडेर डिभाइड बाई 2 गरे जस्तै गरेर सबैलाई गऱ्यौँ। त्यसपछि मध्यमान आयो र यम र एफ, एफ र यमलाई गुणन गरेर चाहिँ हामीले एफएम निकाल्यौँ। अब हामीले यो 3 नम्बरमा जस्तै गरेर एउटा जोड्नु पर्यो। यो हामीलाई आवश्यक भनेको चाहिँ यो समेसन एफ छ, जुन चाहिँ एन भनेर बुझ्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो अहिले 6, 8 र 6 14, 14 र 8 22, अनि 22 र 4 26 र 26 र 2 28 भयो। र 28सँगै यहाँ एउटा छुटेको भनेको चाहिँ वाइ छ, यो वाइलाई पनि जोड्नु पर्यो भनेपछि 28 प्लस why चाहिँ गर्नु पर्यो। हामीले यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ 6 यो सबैलाई जोड्यौँ। यो जोड्दाखेरि चाहिँ वाइ सँगै नजोडिने भएको भएर प्लस why गरेर चाहिँ छेउमा राख्नुपर्ने हुन्छ। त्यसैले यो वाइ नछुटाउनु होला, यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ मध्यमान, मध्यमान पछाडि यो एफएम भनेर समेसन एफएम यो जोड्नु भयो भने चाहिँ यसको यो सबैलाई जोड्दाखेरि चाहिँ यो जोड्नुहोस्, यो जोड्नुहोस्, 36 प्लस why चाहिँ यसरी नै प्लस why भएर आउँछ। यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो सबैलाई जोड्नु भयो भने चाहिँ हाम्रो यतापट्टि हटाएन, यो जोड्दाखेरि चाहिँ 1024 प्लस यो 36 वाइ, 36 वाइ हुन्छ। भनेपछि हाम्रो यो चाहिँ के भयो, यसको सम आयो 120, 224, 352, 208 र 120लाई जोड्दा 1024 भयो, प्लस 36 वाइको प्लस 36 वाइ भयो। यति दुईटा हामीले 3 नम्बरमा जस्तै गरेर निकाल्यौँ, मात्रै फरक भनेको चाहिँ प्लस why र प्लस 36 वाइ चाहिँ छुट्टा जोडिएर आयो। अब यसपछि हामीले सूत्र लगाउँछौँ, मध्यक एक्स बार बराबर समेसन एफएम अपन एन भइहाल्यो। अब हामीलाई यहाँ दिएको छ एक्स बारको मान, मध्यकको मान कति छ, 36.4 दिएको छ, बराबर समेसन एफएम कति छ, 1024 प्लस 36 वाइ दिएको छ, अपन एन भनेको चाहिँ हाम्रो 28 प्लस why दिएको छ। अब यसपछि के गरिन्छ, यसको तल केही छैन भनेको 1 हुन्छ। यो 36.4ले दुईटैलाई गुणन गरिदिनुहोस्, यो 1ले यताको दुईटैलाई गुणन गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ हाम्रो अब यो 36.4 र 28 गुणान गरिदिनु। 36.4 र 28 गुणान गर्दाखेरि चाहिँ 1019.2 चाहिँ हाम्रो यो र यो गुणान गर्दा आयो, प्लस 36.4 इन्टु why गर्दाखेरि चाहिँ 36.4 वाइ भयो, बराबर एकले यो दुइटैलाई गुणान गर्दाखेरि चाहिँ त्यही नै हुन्छ, 1024 प्लस 36 वाइ भयो। अब वाइलाई एकतिर गरिदिनु, अङ्कहरूलाई एकतिर गरिदिनुहोस्, अर राखिदिनुहोस् यहाँ, अर 36.4 why minus यो अगाडि 36 वाइ आयो बराबर यो पछाडि 1024 माइनस यो 1019.2 पछाडि लैजानु भयो भने चाहिँ माइनसमा गयो, 1019.2 भयो। और अब यो 36.4मा 36 घटाउनु भयो भने चाहिँ 0.4 वाइ भयो बराबर यो घटाउनु भयो भने चाहिँ हाम्रो 19 5 24 भनेपछि 4.8 आयो। अब यसलाई चाहिँ भाग गर्नुभयो भने चाहिँ अर why बराबर यो 0.4 यहाँ वाइसँग गुणानमा छ, पछाडि जाँदा भागमा जान्छ, 4.8 अपन 0.4 गर्दाखेरि चाहिँ कति हुन्छ, 4 12 चौक 48 भनेपछि यसको 12 चाहिँ हाम्रो वाइको मान आयो। भनेपछि त्यसकारण वाइ बराबर 12 भनेर आन्सर लेख्न सक्नुहुन्छ। यो मैले यता लेखेको छु, यो भयो हाम्रो वाइको मान। प्रश्न सजिलो थियो, हेर्न सक्नुहुन्छ। यो दिएको कुरालाई हामीले यहाँ ल्याएर ट्याक्क राख्यौँ। जोड्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, सबै अङ्कहरू एकै ठाउँ जोडिन्छन् र यो चाहिँ लेटर चाहिँ छुट्टा वाइ भनेर यता प्लस why भयो। सेम तरिकाले बाँकी कुरा भनिसकेको छ, जोड्दाखेरि चाहिँ ख्याल गर्नुहोला। 36 वाइ चाहिँ यो 36 अङ्कमा जोडिँदैन, यो वाइसँगै भएकोले प्लस 36 वाइ भयो। अनि समेसन एफएम यहाँ आयो, एन चाहिँ यो तल आयो, मध्यक हाम्रो प्रश्नमै दिएको थियो यहाँ, अनि त्यसपछि मध्यको मान राख्यौँ, त्यसपछि क्रस मल्टिप्लाई गरेर वाइको मान निकाल्यौँ। एकदम सिम्पल छ, तर यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको इक्जाममा आउने प्रश्न भनेकै यही हो भनेर सम्झिँदा हुन्छ। इक्जाममा चाहिँ एकदम पटक पटक सोधेको प्रश्न हुनाले चाहिँ तपाईँहरूले अब यो ओभरअल भिडियोबाट बेसिक क्वेसनबाट यो अलिकति कम्प्लेक्स क्वेसनसम्म चाहिँ हामीले गरेर हेऱ्यौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले इक्जामको तयारी पुरा गर्न सक्नुहुन्छ। हामीले फरक फरक चारवटा प्रश्नहरू गऱ्यौँ जसले तपाईँहरूको होल च्याप्टरलाई चाहिँ कभर गर्नेछ। र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले अब टेन सेटको क्वेसनहरू गर्न सक्नुहुनेछ र तपाईँहरूको अभ्यास गर्न सक्नुहुनेछ र यसले चाहिँ तपाईँहरूलाई धेरै सहज बनाउनेछ। र यो च्याप्टर नम्बर 13 तथ्याङ्क शास्त्रको पहिलो भाग यो मध्यकमा यति नै। हामीले यो चाहिँ मध्यक मात्रै हेरेका छौँ, मध्यिका, रित र चतुर्थांश भनेर बाँकी कुराहरू अझै छ। यो चाहिँ हाम्रो पहिलो भाग रहेको छ र पहिलो भागमा यो पहिलो भाग मध्यकमा चाहिँ यति नै। बाई।